यो हेर्नुहोस् त साथीहरू, यो चाहिँ टुरको है, फ्री टुर सिङ्गापुर। बोटको लागि चाहिँ टिकट लिन आइरहेको छौँ। $24 पर्ने रहेछ है पर पर्सन चाहिँ। र हामी चाहिँ टिकट यता यता यता। त्यसलाई हेर्नुहोस् त, यही हो अघिको मैले माथिको भनेको यही हो। ल ल, माथि त के गयो भएर अब हामी त्यहाँ उता पारिपट्टि गएर चाहिँ
उता त कहाँ उतै मलाई उतै माथि जानु मन लाग्थ्यो मलाई।
ल ल ल ल, माथि जानु मन लाग्थ्यो जानु। कस्तो मजा, त्यो ग्लासबाट चाहिँ सबै पानी आएर चाहिँ तल सट्ट झरेको छ।
त्यही त, यो कस्तो राम्रो।
कस्तो राम्रो, यहाँ पो राम्रो आउँछ, कस्तो राम्रो छ होइन। यो हेर्नुहोस् त साथीहरू, यो चाहिँ टुरको है, फ्री टुर सिङ्गापुरको चाहिँ। अब हामी करिब करिब एक बजेदेखि अब अढाई घन्टाको छ है। 1, 2, 3, 3:30 बजे, 3:30मा चाहिँ हामी रिटर्न हुन्छौँ। यो खासै लामो छैन, अढाई घन्टाको हो यो टुर। अब हामी चाहिँ जाँदैछौँ। अब यहाँ 12:15मा चाहिँ हामी त्यहाँ चाहिँ त्यो जुन काउन्टर छ त्यहाँको उसमा चाहिँ हामीले त्यहाँ सम्पर्क गर्नुपर्छ। सबै तयार भइसक्यो। अब यसको लागि चाहिँ पहिले अब जस्तो साथीहरूले चाहिँ यहाँ कुनै भिजिट गर्नु छ भने तपाईँको एक डेढ दुई हप्तादेखि नै तपाईँको त्यो अनलाइनमा सिटी टुर सिङ्गापुर त्यहाँ त्यसमा गएर चाहिँ तपाईँले फिलअप गर्न सक्नुहुन्छ। त्यहाँ टुर विभिन्न किसिमको चाहिँ प्याकेजहरू छ है। त्यसमा चाहिँ तपाईँहरूले चाहिँ कुन प्याकेजमा चाहिँ तपाईँलाई एप्रोप्रिएट हुन्छ त्यही अनुसारको चाहिँ तपाईँहरूले चाहिँ त्यो फिलअप गर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ अनि यहाँ चाहिँ एकदम सजिलो हुन्छ। तपाईँले यहाँ चाहिँ अनि त्यसपछि त्यहाँ सम्पर्क गर्ने। र अनि अर्को कुरो के छ भने सजिलो हुन्छ, तपाईँ त्यो त इमिग्रेसन पनि उ गर्नुपर्छ नि त तपाईँले, किनभने भिसा लिनुपर्छ होइन। भिसा लिनुको लागि चाहिँ के छ भने तपाईँले त्यहाँ एउटा यहीँ आएर गरे नि हुन्छ त, खास त्यो त यहीँ आएर गर्ने हो। एउटा क्युआर कोड हुन्छ, त्यसमा चाहिँ तपाईँले क्लिक गरेर त्यहाँ काउन्टरमा हुन्छ, क्लिक गरेर चाहिँ तपाईँले फिलअप गर्न सक्नुहुन्छ। त्यो भएपछि इमिग्रेसनबाट पनि सजिलोसँग गर्न सकिन्छ। त्यही हो। अब हामी चाहिँ करिब करिब 12 बज्यो। अब एक सवा 12:15मा चाहिँ अब हामी त्यहाँ चाहिँ जानुपर्छ। त्यसपछि चाहिँ अनि हामी इमिग्रेसनमा गएर चाहिँ त्यहाँबाट चाहिँ बाहिर निस्किन्छौँ। अरू के के हुन्छ तपाईँहरूलाई चाहिँ देखाउँदै लानेछु है त साथीहरू। ल, अपडेट चाहिँ पछि। हामी चाहिँ टुरमा जाँदैछौँ। अब हाम्रो टुर सुरु हुँदैछ है। अब कस्तो हुन्छ के हुन्छ अब म देखाउने नै छु। अब बसमा त खिच्न पाइँदैन तपाईँलाई। अब आज चाहिँ मरिना ब्रिजमा जाँदैछौँ हामी है त। त्यही हो।
Bridge, walk onto your left all the way until you see a red boat. There's a red house, buy the ticket. Okay, so for those of you buy the ticket, you walk faster. For those who are not, you take your time, take picture. Then we meet back.
ल हेर त,
त्यो पनि पहिलाको ठाउँ चाहिँ होइन रहेछ नि त।
कहाँ होइन नि त, पहिला ठाउँ त होइन नि त।
त्यही त।
यहाँ यता गएर त। ल अब हामी चाहिँ अब बोटको लागि चाहिँ टिकट लिन आइरहेको छौँ।
यहाँ लडिहाल है तपाईँ। यहाँ
$24 पर्ने रहेछ है पर पर्सन चाहिँ। अब हामी चाहिँ टिकट चाहिँ लिन लागिरहेछौँ। तपाईँले क्रेडिट कार्ड डेबिट कार्डले चाहिँ किन्न सक्नुहुन्छ, प्रब्लम छैन है त। What is that? यहाँ चाहिँ कन्स्ट्रक्सन भइरहेको रहेछ, हेर्नुहोस् त यो घर कति अग्लो छ। यो चाहिँ हामी यही बोटमा जान्छौँ। ओके, यहीँ छै छ नि, ल जति भयो नि छ नि, ल हेर ल, यसबाट पिक्चर लिनु मिल्छ कि, पिक्चर यहीबाट लिनु मिल्छ, जति भयो नि निकाल्नु मिल्छ। ल हेर हेर त, हामी बोटतिर चाहिँ जाँदैछौँ है, बोटतिर जाँदैछौँ। ल हेर्नुहोस् त कस्तो मजा छ यहाँ बस्ने ठाउँ, जता बस्यो भने यता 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 बस्यो भने यता, ल यता बस्यो नि भयो। कस्तो राम्रो छ हेर्नुहोस् त। हामी चाहिँ उसमा
Welcome on board Waterview River Cruise. Here are some safety measures to note throughout your journey. While on board, remain firmly seated over the roof or lean on the railing. Smoking and vaping are prohibited on board the boat. During an emergency, stay calm your seat. Children's and extra large life jackets can be found at designated marked compartments. Put on the life jacket, engage the buckle, and adjust the strap for a tight but comfortable fit. Ensure your life jacket is secured before assisting others. Facade harking back to its humble origins in the 1800s as the bustling heart of Singapore's maritime trade. Its series of pitched roofs are a tribute to the warehouses which once lined their shores. These warehouses, or in the lingo then, godowns, helped facilitate the storage and distribution of regional goods such as silk, tea, and spices. Formerly known as Hong Lim Quay, Riverside Point took its name from 19th century philanthropist Cheang Hong Lim, who made his fortune as a merchant from trading alcohol and opium.
यहाँ अघिको त खिचेको
After receiving a new lease of life in 2002, Riverside Point houses offices and a mix of world-class restaurants and bars.
फोनमा राख न, फोन राख किन बाहिर बाहिर
Riverside Point was also formerly home to Projector X, Singapore's first pop-up bar and cinema. Reed Bridge might not look very imposing compared to some of Singapore's grand. We are now passing Clarke Quay, one of Singapore's thriving entertainment hotspots. It is home to a variety of riverfront eateries, bars, dance clubs, and interestingly enough, Asia's tallest slingshot ride, shooting thrill seekers up to 70 meters in the sky at speeds of up to 160 kilometers per hour. However, Clarke Quay was afraid to be moved to Asia. It also provides a trading post for locals and tourists alike. Named after Singapore's second governor, Sir Alfred Clarke, Clarke Quay is an area steeped in history, once lined by banks of the quay and
Sorry.
Weather conditions were not serious, being able to walk to your office in less than a minute. The quay is It built its first Sunday. However, the bridge was artificial and Clarke Quay 2015, rain or shine. And if you have the chance to take a walk along Clarke Quay today, you might notice that it's a lot cooler than the rest of sweltering Singapore. To enhance the visitor experience with a new canopy and fan. Now that's what we call staying competitive. This is Coleman Bridge, named after George Coleman, Singapore's first architect. However, it has received multiple rebuilt in concrete in 1990. That's the version we see today.
All right, look out for Raffles on your right. This is the landing spot. You see the red signal, the red sign there? It's just next to it.
We are currently cruising through Boat Quay. Boat Quay is considered both an entertainment hub and an extension of Singapore's CBD. Events, both local and international. From the embankments lining the waterway to a myriad of riverside restaurants and bars, offering a dazzling array of cuisines to satisfy both working professionals and tourists alike. This stretch of the river is a terminus of times past, starkly different from how things used to be in its heyday as a trading port.
Okay, behind the tree, get ready your camera. Standing there behind the tree.
Like Clarke Quay and Riverside Point, Boat Quay was once a vital artery that kept the maritime trade of Singapore afloat.
See the white statue?
In 1819, Sir Stamford Raffles arrived in Singapore and decided to site Singapore's business district around the river.
त्यो
The rest, as they say, is history. As a free port, the quay saw ships arriving from as far as China, Thailand, and Indochina. Trade grew rapidly, and heavily loaded tongkangs, or vessels, moored along the quay became a common sight.
See the white statue?
At some point, nearly half of Singapore's imports and a quarter of her exports were conducted at Boat Quay alone.
That is Raffles.
This came at a price. By the 1960s, the waterway was choked with refuse houses in the area. Today, Boat Quay is a far cry from its former self. Modernized, clean, and filled with towering skyscrapers. However, the many sculptures placed throughout the area continue to serve as a reminder of its storied past. Boat Quay often hosts cultural events and festivals, such as the Singapore River Festival, offering visitors a chance. Cavenagh Bridge has the honor of being both the only suspension bridge and the oldest bridge in Singapore. Named after the last India-appointed governor of the Straits Settlements, Major General Orford. This striking building just beyond Cavenagh Bridge is the Fullerton Hotel. With a facade reminiscent of the Parthenon in Athens, Fullerton Hotel is an award-winning five-star luxury hotel located effectively in the literal center or mile zero of Singapore. However, before it opened its doors as a hotel in December 2000, it was once the Fullerton Building, and it was once a military base built in 1829 that went by the name of Fullerton Fort. In 2015, the building was presented as the 71st National Monument of Singapore.
पहिला आएको यहाँ बाहिर माथि माथि हिँडेको थियो, थाहा छ हामीहरू।
के हामी मैले भने नि तिमीलाई त्यो हामी चाहिँ अस्ति नै आएर सो गरेको।
Raymond, where are you, Raymond? Come.
यता जाउँ न, यता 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 न।
त्यो त सिँगा उसको सुटिङ गरेको ठाउँ
के कुन चाहिँ उसको भन त त्यो फिल्मको?
क्रेजी क्रेजी रिच एसियन कि के हो त्यो
त्यही माथि चाहिँ फाइट भएको थियो होइन?
लास्ट सिन हो त्यो।
अब यसमा चाहिँ उतापट्टिको त हामीले त्यो कुन कता गयो त्यो?
यता गयो
ओ यसमा हो, हामी त अस्ति त्यहाँ आएर फोटो खिचेको हो पहिलाको। र पहिलाको भिडियोमा पनि हेर्न सक्नुहुन्छ साथीहरू, मैले यहाँको चाहिँ धेरै क्याप्चर गरेको छु यहाँको फोटोहरू। जस्तो मैले भने नि ब्याङ्क अफ अमेरिका, तपाईँले हेर्न सक्नुहुन्छ ब्याङ्क अफ अमेरिका बिल्डिङ। हेर्नुहोस् त, यहाँ पनि छ ब्याङ्क अफ अमेरिका है। ल यो धेरै यो उसमा चाहिँ धेरै धेरै सुटिङहरू भएको छ यो फिल्म। यो जुन माथिको चाहिँ छ नि यो होटल हो होइन, यो होटलमा चाहिँ धेरै चाहिँ सुटिङ भइरहेछ। त्यहाँबाट चाहिँ सर्कल लगाएर, त्यहाँबाट सर्कल लगाएर चाहिँ त्यसपछि यता यता हुँदै आउँछ। यो कति कति मिनटको हुन्छ?
25 मिनट।
25 मिनटको टुर हुन्छ। यस्तै on a side. अब यस्तै हो, जति खिचे पनि यस्तै रहेछ।
खिचिदिन्छु नि त हल्ला पनि त्यसो ल। खै
रमाइलो भइरहेछ है,
रमाइलो भएको छ। अब यताबाट सर्कल गर्ने हो।
रमाइलो भएको छ। Marina
Contemporary structures of artwork, the Esplanade Bridge is a 261-meter-long bridge built in 1997.
Singapore.
It offers panoramic views of Marina.
Are you enjoying? Good. Sorry? Are you enjoying?
Enjoy, enjoy.
Very good. I like it. Very nice place.
यो लामो होइन भनेपछि त्यसो त यहाँ बसेर
Commemorating the
honeymoon या हनीमुन
विचार गर, विचार गर, तिमी एकदम विचार गर्दैन त्यो।
त्यो तिन चारवटा
ल
मेरो भिडियो बनाइछ नि यहाँबाट उ गरेर एउटा मेरो
भिडियो बनाइरहेको छु मैले, खिचिरहेको छु, भिडियो खिचिरहेको छु मैले।
फोनबाट पनि बनाइछ न, मेरो फोनबाट पनि बनाइछ नि, एकछिन त्यो बन्द गरेछ,
Big
सानो बनाइछ न।
Business District someday need to expand.
Okay.
New discoveries and captured the public eye with its striking and 57 stories above ground. Hosts exhibitions bringing together art, science, and technology. The freshwater reservoir we are sailing across was once mostly filled with salt water. This is the Marina Reservoir, the largest reservoir in Singapore, 1/6 the size of the nation. The Marina Reservoir giant Ferris wheel in the distance is the Singapore Flyer, standing at 165 meters in height, 45 meters at its apex. The trip on the Flyer lasts about 32 minutes and can carry up to 784 people, 28 people in each of its 28 capsules.
उयो
When it first opened in 2008, tickets for the very first ride were priced at an eye-watering 8,800.
यसो त्यहाँ हेर त कति राम्रो छ उतापट्टि इस्लामिक बिल्डिङ हो, खतरा खतरा बिल्डिङ। यसो गरेर प्यान पेसिफिक सब बस त यता। गर न, यता यता। के काम यता यता के बनाउनु लागेको थियो?
भए पो जति गए पनि यस्तै हो।
यो हामी गएको थियौँ नि त अस्ति नै होइन?
पुरा वाक गरेको हो नि त हामीहरूले।
यो गार्डनमा चाहिँ, यो गार्डन चाहिँ हामी सबै घुमिरहेको छौँ। यो अस्ति लास्ट ट्रिपमा चाहिँ हामी चाहिँ यो गार्डनमा आएको थियौँ है। हेर्नुहोस् त, Singapore, this is Singapore Lee Kuan Yew. यो गार्डन त हामी घुमिसकेको।
घुमिहाल्यो, भित्रभित्र गएको
यो होटल भइहाल्यो अहिलेदेखिको।
अनि त्यसले मलेहो भनेको त, मलेहो कि के भनेको थियो नि क्या? Where's the मलेहो भनेको?
उतापट्टि साइडमा गएको थियौँ यार हामी न, उतापट्टि साइडमा गएको हो त्यो।
के भयो, नयाँ टुर भयो, खुसीले राम्रै गर्दो रहेछ।
यो राम्रै त्यो रुम ठुलो।
पिङ हो यो, पिङ हो कि यो छ?
त्यही होला पिङ। तपाईँलाई जे जे देखाएँ अब यो सकियो है। 25 मिनटको चाहिँ टुर चाहिँ सकियो है। अब साह्रो रमाइलो हुँदो रहेछ है, फन हुँदो रहेछ एकदम। यो पैसा अनुसारको वर्सी छ। अब जम्मा $24 हो पर हेडको चाहिँ।
के भयो अरे?
तपाईँले यहाँ आएर चाहिँ टिकट काट्न सक्नुहुन्छ।
चर्को घाम चाहिँ चर्को क्या
साह्रै रमाइलो रहेछ, तर गर्मी चाहिँ एकदम गर्मी छ है।
एकदमै चर्को।
गर्मी चाहिँ साह्रै गर्मी छ है। अब साह्रो रमाइलो। अब हामी चाहिँ अलिकति ग्रुपमा आयो भएर चाहिँ अब ग्रुपलाई चाहिँ मिट गर्नुपर्ने भए हुन्छ, त्यसले गर्दा अलिक छिटो नै रस भइरहेछ। ल यस्तै हो। अब पछि तपाईँहरूलाई अपडेट गराउँदै लान्छु है त म, के हुन्छ। हेर्नुहोस् त हाम्रो ग्रुप। अब हामी यहाँ चाहिँ अलिकति वाकिङ जाँदैछौँ। हामी चाहिँ वाकिङ गरेर चाहिँ ल हेर्नुहोस् त, यहाँ अन्जली के गर्दैछ
मैले त आफ्नै पिक्चर खिचिरहेको थिएँ होइन।
ल हेर्नुहोस्, मेरो पनि देख्नुभयो होला नि। ल हेर्नुहोस् त, ल कस्तो राम्रो ग्लास रहेछ।
तँहरूले कहाँ छ
ल भइसक्यो। ल ल ल ल यिनीहरू ढिलो नगर, गरौँ।
लोटसको? खै यहाँ खै यहाँ त मजा रहेछ त, यो ठाउँ चाहिँ आएको थिएन नि हामी, आएको थिएन नि त आर्ट साइन्स रहेछ।
रमाइलो छ नि।
मजा रहेछ यो होटल होला।
सुटिङ गरेको होटलको मुनि रहेछ है। हामी देखाएको थियो नि, मैले भनेको थिएँ है, धेरै यो होटलको चाहिँ उसमा चाहिँ सुटिङ धेरै भएको छ भनेर भनेको थिएँ नि। अब यही होटल हो, हामी होटलको मुनि छौँ। माथि चाहिँ बोर्ड जस्तो देखाएको थियो नि, तपाईँले देख्नु होला नि। अब रिपिट गरेर हेर्नु होला, तपाईँले त्यति याद गर्नुभयो भए पनि। त्यो ल हेर्नुहोस् त कस्तो राम्रो भ्यू छ। ल हेर्नुहोस् तल, ल रमाइलो।
यसरी यसो गरेर पठाएको थियो हेर यहाँ, यसरी पठाएको थियो कि।
ल ल ल ल ल ल ल ल ल अगाडि अगाडि जाऊ, अगाडि जाऊ यहाँ। अब साथीहरू साह्रै रमाइलो रहेछ है ठाउँ, तपाईँहरू पनि एकचोटि आउनुपर्छ यहाँ हेर्नलाई। खासै अब तपाईँको बस त अब तपाईँहरू आउनुपर्छ है यो ठाउँ। खास के छ भने बस त फ्री नै हो, हेर्नुहोस् होइन, सिटी टुर चाहिँ फ्री नै हुन्छ। मैले अहिले नै तपाईँलाई भनिसकेँ, तपाईँको कमसेकम 1 देखि 2 हप्ता अगाडि नै तपाईँले चाहिँ बुक गर्न सक्नुहुन्छ, साइन अप गरेर चाहिँ अनलाइनबाट चाहिँ बुक गर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ आएर चाहिँ यहाँ आएर चाहिँ त्यो फ्री बस हो क्या। अनि एउटा चाहिँ के हो भने अब पैसा चाहिँ यस्तो एक्स्ट्रा उसमा चाहिँ तपाईँले पैसा चाहिँ तिर्नुपर्ने हुन्छ है। अब खासै महँगो छैन, एकदम वर्थी छ क्या पैसा अनुसार चाहिँ। $24 रहेछ पर पर्सन है। अब साह्रै फन हुन्छ हेर्नुहोस् है। मलाई त मजा लाग्यो है, मस्ती लाग्यो। तपाईँहरू हो, तपाईँहरूलाई पनि रमाइलो हुन्छ होला। ल आउनु एकचोटि ट्राई गर्नुहोस् है, एकदम ठिक छ यो ठाउँ चाहिँ घुम्नलाई चाहिँ। यो होटलको मुनि छौँ हामी। त्यो अहिले मैले तपाईँलाई चाहिँ देखाएको थिएँ, त्यो जुन बोर्ड जस्तो छ नि माथि ठुलो, त्यो बोर्डको चाहिँ त्यो होटल अब यहाँ धेरै फिल्महरू सुटिङ हुन्छ, हिन्दी इङ्ग्लिस फिल्महरू धेरै फिल्महरू चाहिँ सुटिङ हुन्छ। अरू के हुन्छ तपाईँलाई चाहिँ ल अनिताको पनि यहाँ छ।
ल ल म यसो
ल ल अरू के हुन्छ म तपाईँहरूलाई चाहिँ अपडेट गराउँदै जान्छु। ठुलो छ हेर्नुहोस् त यहाँ, ल हेर्नुहोस् होटल।
Okay, everyone, listen very, very carefully. If you want to go upstairs, you go. If you don't want to go upstairs, you can take the scenery over here. All right, to go upstairs, look at the long escalator. You go up.
साथीहरू माथि हामी चाहिँ माथि जान्छौँ है, हेर्नुहोस् है त, म तपाईँलाई देखाउँछु। माथि टपमा गएर चाहिँ हामी चाहिँ यहाँ 2:40मा चाहिँ भेट्ने भनेको छ है। यसले हाम्रो गाइडले चाहिँ 2:40मा भनेको छ, त्यहाँ चाहिँ भेट्नु पर्छ। अथवा रिसाउँछ है, अलि टाइम चाहिँ टाइममै गर्नुपर्ने रहेछ है।
हेर त्यस्तो छ है, हेर्दा त
ल कस्तो गजब छ त।
बाहिर त बाहिरबाट हेर्दा नि त्यही नै देख्छ नि त।
ल हेर्नुहोस् अघि हामी उताबाट आएको थियौँ है। ल ओ my goodness, रमाइलो छ, इन्जोय गरिरहेको छ।
यसो घुमेको यसो रमाइलो भएको छ नयाँ।
ल यता ए अहिलेको यसलाई हेर्नुहोस् त, यही हो अहिलेको मैले माथिको भनेको यही हो।
अनि माथि त कहाँ म त
ल ल माथि त के गयो भएर अब हामी त्यहाँ उता पारिपट्टि गएर चाहिँ
उता त कहाँ मलाई उतै माथि जानु मन लागेको थियो, मलाई उतै जानु
ल ल ल ल माथि जानु मन लाग्थ्यो, जानु मन लाएर के गर्ने अब।
मलाई जानु मन लाग्थ्यो, मलाई कराउँछ अहिले फेरि।
ल ठिकै छ। कता हो खै, कता गयो फेरि, कता?
कन्स्ट्रक्सन भइरहेको छ हेर्नु त।
अमेरिका नै यसो जानु मन लाग्यो हो, साँच्चीकै जानु मन लाग्यो नि मलाई त्यहाँ माथि, उ त्यहाँ माथि, ऊ त्यसको माथिपट्टि के त्यो ठाउँमा जानु मन लाग्यो खै।
यही हो साथीहरू, बहुत यो चाहिँ होटल हो है, ठुलो होटल हो सिङ्गापुरको चाहिँ, महँगो पनि हो। यहाँ चाहिँ
Yeah, I really want to go over there. Really want to go over there. Really want to go. No, I don't think so. No, because you know, I watched a very rich Asian movie.
ल हेर्नुहोस् त, अब आज हामी चाहिँ टुरमा छौँ सिङ्गापुरको चाहिँ है, साह्रै फन भइरहेछ। ल ल यता
एउटा पिक्चर खिचौँ न त ल यहाँनिर।
ए भइहाल्यो नि, यत्तिकै भइहाल्यो नि, पिक्चर यहाँ भइहाल्छ नि।
ल पिक्चर भयो।
यो यहाँ यो उसमा यो चार्ज गर्न भुलेछु कि यहाँ दिन्छ पिक्चर। ल
ब्याग राख्नु पऱ्यो कि ब्याग गरौँको भयो। ल यहाँबाट खिचेछ त, ल यहाँबाट। ल ढिलो हाल्नु ल। म भिडियो खिच्यो भने पिक्चर आउँदैन। भिडियो खिचेछ, भिडियो खिचेछ।
भिडियो मजा आउँछ नि।
ल तपाईँले टिल्ट गरेर माथि, माथि टिल्ट गर्ने कि यसरी यो सबै भिडियो सबै यसरी आउँछ। पुरा यो हेर होटल हेर न, पुरा होटल।
ए ल ल
ल
हामी चाहिँ अब यता जान तल झर्न खोजिरहेको छौँ। एस्केलेटर चाहिँ यहाँ खोज्दैछौँ हामी कता हो भनेर चाहिँ, कता हो खै एस्केलेटर चाहिँ कता छ, एस्केलेटर चाहिँ पत्ता लगाउनु पर्यो है। यो हेर्नुहोस् त माथि देख्नुभयो होला नि। So much. Oh my goodness, 242 already. Oh my goodness. हो गरिरहेको छु है यहाँ एस्केलेटरमा। हामी ऊ तल चाहिँ मिट गर्नुपर्छ, ऊ त्यहाँ बसिरहेछ
I think we are on time.
है। कस्तो कन्स्ट्रक्सन छ त यहाँ, पानी हुँदैछ तल बोटिङ।
यहाँ त हो नि।
अब खोइ हामी त्यहीबाट लिफ्टबाट आएको थियौँ है।
यताबाट गयो, यताबाट। No, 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 we not.
न न न न
But I wanna go, but I'm not going.
कता फेरि
No, because I know, no, no, no.
हामी ज्वेलमा आयौँ। हेर त कस्तो राम्रो झर्ना रहेछ यहाँ। यही हो क्या सबभन्दा कस्तो राम्रो छ यसमा झर्ना।
आउँदा यता तल जाने होला नि त।
Oh, can you? एउटा this is a video picture
Just move it that way.
यसको अर्थ के होला?
हेर्नुहोस् त यहाँ के रहेछ साथीहरू, के लेखे यो त राम्रो त लेखेन त्यसले त, नेपालीमा अर्थ लाउने हो नि त, तर तिमीहरूको सिङ्गापुर उसमा त अर्कै होला है। ल यहाँ हामी तल जाँदैछौँ है, त्यसको त्यो जुन फल्सको वाटरफल्सको चाहिँ नजिक जाँदैछौँ।
ल
हेर्नुहोस् त कस्तो राम्रो बनाएको छ यो पानीको झरना सिङ्गापुरको चाहिँ। ल हेर्नुहोस् यो यहाँ पनि आउनु पर्ने ठाउँ रहेछ। यसलाई के भन्छ अरे?
जुअल के हो?
जुअल के भन्छ है यसलाई समथिङ।
जुअल एट्र्याक्सन।
यो कस्तो राम्रो छ यो ठाउँ पनि आउनु ठाउँको आउँछ रहेछ। यो तपाईँको यो चाहिँ यसमा चाहिँ पहिला जुन यो टर्मिनलभन्दा बाहिर पर्छ है, तर एभ्री टर्मिनल चाहिँ एउटासँग कनेक्टिङ छ। अब हेर्नुहोस् त यहाँ कस्तो राम्रो छ, हेर्नु त तपाईँले देख्न सक्नुहुन्छ है। ल हेर्नुहोस् त यति राम्रो छ यहाँ, हेर्नुहोस् है। हेर्नुहोस् यो पुरै जङ्गल जस्तो छ, हेर्नुहोस् त कति राम्रो बनाएको छ यहाँ। ल हेर्नुहोस् यो पानी हेर्नु न, पानी हेर्नुहोस् त कस्तो राम्रो बनाएको हेर्नुहोस्, कस्तो गजब बनाएको, कस्तो राम्रो छ हेर्नुहोस् त। यो यसमा यति राम्रो बनाएको छ कि है। यो ठक्क यो माथि चाहिँ जानु मिल्दो रहेछ, हेर्नुहोस् त हामीले माथिबाट हेर्नलाई चाहिँ है। ल एकदम राम्रो बनाएको थियो, फर्स्ट क्लास। ल हेर्नुहोस् यो सबै पानी चाहिँ हेर्नुहोस् त त्यहाँबाट चाहिँ सट्टै झरेको छ। ग्लासबाट टक्क झरेर मजाले हो भन पानी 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 माथि स्टेप स्टेप यो सबै तल तल स्टेपहरू गरेको छ। कस्तो मजा, त्यो ग्लासबाट चाहिँ सबै पानी आएर चाहिँ तल सट्ट झरेको छ।
त्यही त नि, कस्तो राम्रो बनाएको के
कस्तो राम्रो बनाएको हुन्छ।
मान्नु पर्यो।
होइन सबै
अब नि कस्तो मेन्टेन गरेको छ क्या, रुखहरू हेर्छ नि यहाँ त।
पुरै जङ्गल जस्तो चाहिँ हेर्नुहोस् त। यता त ल हेर, यहाँ पो राम्रो आउँछ, कस्तो राम्रो छ होइन। के हो? भयो भयो, एक अलिकति मात्र।
हामी त्यहाँ जानु छ नि त, हामी त्यहाँ हिँड्नै छ नि त, ऊ त्यहाँ माथि जानै छ।
ओ के छ, take some picture. Robert, Robert, ल भयो ल भयो।
त्यहाँ माथि जाने
Oh, thank you. हामी सबभन्दा टपमा आइपुग्यो।
ऊ त्यहाँबाट उतापट्टि हेरौँ न एकचोटि, छ नि
उताबाट चाहिँ हिँडेर आएको थियौँ हामी, त्यहाँबाट हिँडेर आएको थियौँ। ल अब रमाइलो भयो होइन?
रमाइलो भयो।
ल अब चाहिँ
लास्ट टाइम आउँदा यहाँ आउन मिलेको थिएन कि, चान्स पाएको थिएन नि त।
ल अब यहाँ चाहिँ किन हो, यहाँ चाहिँ ब्रिजको चाहिँ यो पैसा तिर्नुपर्ने रहेछ, त्यसले गर्दा चाहिँ हेर्नुहोस् त यहाँ स्टार्ट गरेर चाहिँ अब यहाँ पनि रेस्टुरेन्टहरू सानो सानो फास्टफुडहरू चाहिँ यहाँ पनि छ है। टर्मिनलको चाहिँ उतापट्टि देख्नु होला नि, त्यो चाहिँ टावर भइहाल्यो होइन एयरपोर्टको चाहिँ। कस्तो राम्रो मेन्टेन गरेको छ है। ल कति मलाई त एकदम अल्टिच्युडदेखि एकदम डर लाग्छ। त्यो पानी यही सर्कुलेसन भइरहेको क्या, त्यो
उतापट्टिको के हो त टावर?
टावर हो नि उतापट्टिको त एयरपोर्टको टावर भइहाल्यो नि। ल अब हामी चाहिँ फर्किँदैछौँ। ल जाउँ, छैन पुग्यो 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 पुग्यो, अब ल पुग्यो पुग्यो, रमाइलो भयो। अब यति नै हो है, अब आजको टुर चाहिँ यति नै हो। बिचमा केही यसो केही छुट्याएको छ भने त्यसमा जोड्ने नै छु म है, नभए अब यति नै आजलाई यति नै गरौँ है त। ल हेर्नुहोस् है, अब यो बनावट चाहिँ गजब रहेछ है साथीहरू, एकदम मजाले चाहिँ हेर्न सक्ने रहेछ, मजाको छ एकदम। ल म तपाईँलाई अर्को साइडबाट पनि देखाउँछु है त, हेर्नुहोस् त।
त्यहाँ लाइभ म्युजिक हुन्छ अरे नि त त्यहाँ। के अरे 8 बजी अरे,
ए भइहाल्यो नि, जुन म्युजिक भयो नि अब भइहाल्यो।
त्यहाँ म्युजिक हुन्छ अरे 8 बजे राति रे।
ल हेर्नुहोस् त, सबै हामीले यही पनि देखिहाल्यो।
जताबाट गयो नि आखिर देखिने यही हो क्या।
यही हो यही हो। ल ल अब ल हस् त है त, अब आजलाई यति नै हो, यति नै गरौँ। हाम्रो टुर सकियो आजलाई, सिङ्गापुरको टुर चाहिँ। अब बेलुका 6:55 चाहिँ हाम्रो फ्लाइट छ। अब यति नै हो आज
हामी जाने थर्ड फ्लोरमा पक्रिनु छ।
25 March, April 2, 2026।
हामी एल3मा जाने हो, एल3मा जाने हो।
यो राम्रो गुड मेमोरी हुन्छ है त। ल यति नै हो।
L3 link bridge L3 2 T23। ल आज यही नै हो है, आजको लागि चाहिँ भिडियो अन्त गर्दैछु। हजुरलाई नमस्ते, बाई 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 बाई। हस् त, ल अर्को अरू नेक्स्ट भिडियोमा बाई। अब यो लिङ्क ब्रिजमा चाहिँ हामी आइयो टर्मिनल 3 चाहिँ क्याच गर्नको लागि चाहिँ। अब यो ठ्याक्कै लिङ्क ब्रिजमा चाहिँ ठ्याक्कै टर्मिनलसँग चाहिँ जोडिँदो रहेछ है, यो चाहिँ है ठ्याक्कै टर्मिनलसँगै चाहिँ जोडिन्छ यो ब्रिज चाहिँ। हामी टर्मिनल 3मा जान्छौँ। यस तल हेर्नुहोस् रोडहरू, T1 departure भयो। ल आजलाई यत्तिकै, नमस्ते। Thank you so much, thank you for watching our my YouTube channel Girab Jismi.